सर नमस्कार, तपाईँको नाम?
नमस्कार, म रामबहादुर चौहान, इलाम ग्रिन टी प्रालीको प्रोप्राइटर इलामबाट।
हजुर, इलामबाट भन्नुभयो।
यहाँहरू सबैलाई, सबैजना र अर्ग्यानिक चिजलाई खोज्दै यहाँसम्म आइदिनु भयो समस्त टिमलाई मेरो तर्फबाट र इलाम ग्रिन टी प्रालीको तर्फबाट हार्दिक धन्यवाद।
अघि हामीले बहिनीसँग नि कुरा गऱ्यौँ, बहिनीले भन्नुभयो इलामबाट मात्रै ल्याउँछौँ भन्दै गर्दा यो सबै चिज इलाममै पाइने चिजहरूले उत्पादन गर्नुभएको हो तपाईँले?
हजुर, हामीले चाहिँ अब खास गरेर हाम्रो एउटा यो इलाम ग्रिन टी प्राली र इलाम अर्ग्यानिक भन्ने हाम्रो एउटा टिम छ, जुन टिमबाट चाहिँ हामी इलाममा उत्पादित सामानहरू गएर त्यहाँबाट उठाएर ल्याएर यहाँ ग्राहक समक्ष, जस्तै अहिले हजुरहरूको सामने छु भने हाम्रो चाहिँ यहाँ काठमाडौँमा चाहिँ तारकेश्वरमा चाहिँ हाम्रो हेड अफिस चाहिँ 7 नम्बरमा छ, त्यहाँबाट हामी दिने गर्छौँ।
हजुर हजुर हजुर।
र अनि खास गरेर अब यहाँहरूको समक्ष यो मौकाको सदुपयोग गर्दै मैले भन्नुपर्दा हाम्रो खास गरेर चिया हो यो ब्ल्याक टी र ग्रिन टी। अब चिया भनिरहँदाखेरि कस्तो हुन्छ भने हाम्रो चियाको इतिहास चाहिँ नेपालमा अलिकति लामो छ है।
हजुर।
अहिलेको समयमा चाहिँ पानीमा जे मिसाए पनि चिया हुन थाल्यो। अदुवा कुटेर हालिदिनुहोस् जिन्जर टी भयो होइन, अनि तपाईँ कागती मिसाएर हालिदिनुहोस् मिल्क टी के अरे लेमन टी भयो भने बाँकी जे हाले पनि चिया बन्छ।
हो।
तर चिया के हो त भन्दाखेरि चाहिँ तपाईँको हाम्रो इलाममा सम्भवतः नेपालकै पहिलो 1962तिर बाट इलाममा चियाको इतिहास सुरु भएको छ। 1980मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको ज्वाइँ गजराज सिंह थापा सिलगढीमा पढ्न जाँदाखेरि उसले पहिलोपटक त्यहाँ चिया खाएको रहेछ। त्यहाँ विद्यार्थी भएर चाहिँ तपाईँको 1990को दशकमा जब उहाँ इलाममा बडा हाकिम भएर आउँदा कर्णेल गजराज सिंह थापाले दार्जिलिङबाट चाहिँ उपहारको रूपमा ल्याउनु भएको चिया चाहिँ आज पनि इलामको चाहिँ महेन्द्र रत्न बहुमुखी क्याम्पसको अगाडि म्युजियमको रूपमा हेर्न पाइन्छ। त्यसरी सुरु भएको इलामको चियाले आज विश्व बजारमा यो तपाईँहरूलाई थाहा भयो, तपाईँकै मिडिया मार्फत मैले पनि हेरेको थिएँ। आजभन्दा 4 महिना अगाडि अमेरिकाको एउटा सिटीमा चाहिँ तपाईँको एक्जिबिसनमा चाहिँ इलाम जिल्लाको चाहिँ तपाईँको सिद्धदेवी टी स्टेटको चिया चाहिँ वर्ल्डको टप हुन सफल भएको थियो। त्यसलाई चाहिँ हामीले एउटा चाहिँ हाम्रो इलामको मात्रै होइन नेपालको गौरवको रूपमा लिएका छौँ।
हो।
र त्यहाँ अघि बहिनीलाई सोध्दै हुनुहुन्थ्यो, म साइडबाट सुन्दै थिएँ, सम्भवतः क्वेसनहरू यिनीहरू नै हो है। ती कुराहरूलाई हजुरको क्वेसनलाई फेरि दोहोऱ्याएर समय बर्बाद गर्नुभन्दा म सरसर्ती भन्न चाहन्छु, किनभने मेरो सेल्सम्यान जो निशा श्रेष्ठ हुनुहुन्छ उहाँले जब सुरु गरेको 3 महिना थोरै मिडियामा मैले लाइभ र तपाईँहरूकै मिडियामा भए म माफी चाहन्छु तपाईँलाई र हामी इलाममा उत्पादन गर्छौँ, त्यसलाई हामी कागजी रूपमा सबै राज्यलाई तिर्नुपर्ने कस्ट तिरेर हामी काठमाडौँ ल्याउँछौँ र यहाँ बेच्छौँ।
हजुर हजुर।
र यहाँ बेच्दाखेरि चाहिँ हामीले हाम्रो लक्ष्य भनेकै विषादी मुक्त हाम्रो त्यहाँको चाहिँ हामी गौत कलेक्सन गरेर हामी चियामा हाल्न दिन्छौँ है।
यता नि हेर्ने गर्नु है, उता मात्रै गयो यार।
त्यस अर्थमा चाहिँ हामीले गरेको काममा हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ हामी विशुद्ध अर्ग्यानिक छौँ।
यसो यताउता हेर्नु ल,
र अरू अब अर्ग्यानिक चिजहरू चाहिँ हामीले आज ग्राहकहरूको समक्ष ल्याउनु क्रममा चाहिँ तपाईँहरू समक्ष आइपुगेको बाँकी
यहाँनिर गएर भनिदिनु भयो, यताउता हेर्नु।
बालक सबै कमरातिर भ्याउने गरी हेर भन्नु।
केही सोध्नु पर्ने भए मलाई सोध्नु।
यस बिचमा तपाईँको यो उत्पादन, तपाईँले बिक्री गर्दै आउनुभएको यो चिया खाएर भोलि मान्छेलाई तलमाथि भयो भने जिम्मा कसले लिन्छ, या योबाट त्यस्तो खालको कुनै क्षति हुँदैन?
यस्तो छ, आजको डिजिटल जमानामा कसैले कसैलाई मूर्ख बनाउन सकिँदैन। र हजुरको क्वेसन एकदमै जायज हो र यो हजुरको क्वेसन नभएर समस्त उपभोक्ताको एउटा प्रतिनिधित्व गर्ने क्वेसनको रूपमा मैले ग्रहण गरेको छु। र हामीले चाहिँ आज गुगलमा इलाम ग्रिन टी भनेर हानिसकेपछि बेनिफिट्स अफ ग्रिन टी भनेर हानिसकेपछि सबै कुराहरू पाइन्छ। त्यसैको ट्रेडमार्क प्राप्त तिनै कम्पनीहरू Himalayan tea estate, Himshikhar tea estate, जसले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बेच्न पाउने गरी विश्वका 101 ल्याबहरूमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको त्यसलाई प्रमाणित गरेको चिया मात्रै हामीलाई पठाउनु भएको छ। जस्तै म तपाईँलाई गुराँस चियाको बारेमा भन्छु है, यसमा नेपालमा जम्मा 32 किसिमको गुराँस पाइन्छ। त्यसमध्येमा खाद्य अनुसन्धान विभागले जम्मा 3टा गुराँस मात्रै खान लायकको भनेको छ, जो चाहिँ हाम्रो परापूर्व कालमा चाहिँ हाम्रो बुवाहरूले चाहिँ बच्चालाई माछा अड्क्यो भने गुराँस गुराँस भन्ने चलन थियो, कुनै चिज उड्क्यो भने हतार हतार गुराँसको चाहिँ पानी खुवाउने चलन थियो।
हो हो।
ती कुराहरूलाई आज चाहिँ प्रमाणित गरेर ती खाद्य अनुसन्धान विभागबाट उहाँहरूले यतिसम्म पनि हेर्नुभएको छ कि उहाँहरूले घन्टौँ गएर गुराँस फुलेको ठाउँमा हेर्नुहुन्छ, जहाँ मौरी झुमिएको छ, जहाँ चराचुरुङ्गी झुमिएको छ भने यो खान लायकको छ भनेर चाहिँ त्यो हाम्रो अर्ग्यानिक तरिका हो चेक गर्ने। अब त्यो गुराँस टिपेर उहाँहरूले ल्याबमा पठाएर ल्याबबाट प्रमाणित भएर आएर अनि चियासँग चाहिँ 50% चिया राखेर अनि उहाँहरूले चाहिँ ड्रायर गरेर ल यो ठिक छ तपाईँहरू बेच्नुहोस् बजारमा भनेपछि बल्ल हामीले बजारमा ल्याएका छौँ। त्यसैले तपाईँ निश्चिन्त रहनु।
रहनुहोस्, तपाईँको लोकप्रिय मिडिया हेर्ने हाम्रा उपभोक्ता निश्चिन्त रहनुहोस् कि हामीले त्यस्तो तलमाथि हुने कुनै केमिकल हालेको पिसाडीहरू प्राप्त हामीले बेचेका छैनौँ।
त्यसो भए हामीले विशेष गरी गुराँस एउटा सेतो र रातो मात्रै चिन्छौँ, आम जनताले चिन्ने त्यही हो। गुराँस कति प्रकारको हुन्छ र चिया खाने गुराँस कुन चाहिँ हो?
त्यही त वन्यजन्तु आरक्षण विभागले भनेअनुसार हाम्रो नेपालमा पाइने 32 किसिमको गुराँस छ। त्यसमा हिमाली गुलाब गुराँस मात्रै खान लायक हो, सेतो गुराँस खान हुँदैन। अथवा होला खाने बित्तिकै नमर्न अलग कुरा हो, तर त्यो खान लायकको छैन, त्यसले ढिलै चाँडै दीर्घकालीन रूपमा असर गर्छ भनिएको छ भने हिमाली लाली गुराँस जो 1800 देखि 2000 भन्दा माथि छ, जसलाई चाहिँ सधैँ हिउँ र तपाईँको चाहिँ हिउँ र तुषारोले हानेको छ, त्यो चिज मात्रै।
हो।
जस्तै तपाईँले अघि यार्सा गुम्बाको सोध्दै हुनुहुन्थ्यो, यार्सा गुम्बा तपाईँको हिमाली चिज हो जो हिउँबाट हाम्रो चाहिँ हाम्रो देश हिमालले बनेको देशमा चाहिँ के छ भने हिमाल जहाँ महादेव कैलाशहरू बस्नुहुन्छ, जहाँ महादेवको वासस्थान छ, त्यो स्वयं आफैमा एउटा चाहिँ जडीबुटीहरूको घर हो। तपाईँको रामायणमा चाहिँ के छ भने सञ्जीवनी बुटी ल्याउन पनि हिमालय पर्वत पठाएको थियो। यसको मतलब के भने हिमालय पर्वतमा जडीबुटी पाइन्छ। त्यस अर्थमा तराईमा रोपेको गुराँस, हामीले गमलामा रोपेको गुराँसलाई हामीले खान लायकको मान्न सकिँदैन र 2000 भन्दा माथि हाइटमा भएको गुलाब गुराँसलाई मात्रै खान लायकको मानिएको छ।
अब यो भन्दै गर्दा तपाईँहरूको पनि कानुनी प्रक्रिया होला, यसमा पनि खाने मिति डेटहरू होला, विभिन्न खालका। कहिलेसम्म तपाईँले जुन प्याक गर्नुभएको छ नि, यो कहिलेसम्म चाहिँ खानायुक्त छ?
हामी जब फ्याक्ट्रीबाट उठाउँछौँ त्यसबाट ल्याएर हामीले त्यस मितिबाट 2 वर्षसम्म हामीले चाहिँ कस्टमरलाई यो खानको लागि हामी भन्छौँ, हामीले लेखिदिएका छौँ, उहाँहरूले नेटमा हेर्नुहुन्छ, त्यति खानुहुन्छ। तर त्यति खाइसकेपछि हेर्दा बिग्रिँदैन, केही पनि हुँदैन। जस्तै हाम्रो के छ भने चामलको डेट हुँदैन नि, त्यस्तै हो। तर चाहिँ हामी के भन्छौँ भने तपाईँले 2 वर्षभन्दा पछि नखानु होला, किनभने हामी खोल्छौँ, खोलिसकेपछि त्यहाँ हावा बस्छ, हावा र पानीको सम्मिश्रणले चाहिँ के हुन्छ भने यो चिज बिग्रिन्छ। त्यसैले 2 वर्षभन्दा बढी युज नगर्नु होला। तर जसले युज गर्नुहुन्छ एक प्याकेट लानुहुन्छ, यसमा 50 देखि 51 कप चिया हुन्छ, त्यो 2 महिनामा सिद्धिहाल्छ। मन पऱ्यो भने फेरि लिन आउनुहुन्छ, नत्र त्यत्रो 2 वर्ष रहने गरी नै हामी बेच्दैनौँ। ठुलो परिवार।
यो तपाईँले उचाल्नु भएको प्याकेट कति ग्राम छ, यसको मूल्य कति हो?
हजुर, यसको चाहिँ हाम्रो मूल्य चाहिँ 450 छ, हामीले राखेका छौँ। र यसमा चाहिँ नेट वेट 50 ग्राम छ प्लास्टिक बाहेक है। र यसको डेट चाहिँ म्यानुफ्याक्चर डेट 24 महिना हो भने हामीले 2081 1 महिना 10 गते हामीले यसलाई प्याकिङ गरेका हौँ।
यो मूल्य निर्धारण पनि तपाईँहरूले आफ्नो व्यक्तिगत तौरबाट गर्नुभयो कि सरकारी निकायबाट अनुमति प्राप्त हो?
यस्तो हुन्छ, हामीले परल मोलमा 25% जस्तै प्लास्टिक खरिद गर्छौँ, हामी यो डिजाइनिङ गर्छौँ, यसमा परल मोलमा 25% बढी बेच्न पाउँछौँ, त्योभन्दा बढी बेच्न पाउँदैनौँ।
अहिले पछिल्लो सरकारले यस्ता खाने चिजहरू चाहिँ विशेष गरी प्लास्टिकमा प्याक गर्न नमिल्ने भनिएको छ। तपाईँहरूले त चियालाई विशेष गरी प्लास्टिकमै प्याक गर्नुभएको छ। यो आफैमा भित्र सुरक्षितको लागि हो कि डिजाइनको लागि हो कि लोगो ट्याक्क बस्छ भनेर चाहिँ यो प्लास्टिक?
साह्रै जायज क्वेसन गर्नुभयो। स्पेसली यो प्लास्टिक र कागज छ, हजुरले टच गरेर हेर्न सक्नुहुन्छ, यिनीहरू प्लास्टिक छ, तर यिनीहरू फुड अनुसन्धान विभागले पास गरेर एकदम बाक्लो किसिमको राम्रो चिया बनाएको छ र यसलाई हामीले ड्राई किसिमको मात्रै, जस्तै तपाईँको क्वेसनको म कसरी निराकरण गर्न सक्छु भने ग्लास, मैले यहाँ सजिलोको लागि प्लास्टिकको गिलास युज गर्न सक्थेँ, म सजिलोको लागि यहाँ पेपर कप युज गर्न सक्थेँ र म यहाँ तपाईँहरूलाई यो चिया सबै टेस्ट गराइरहँदाखेरि चिनी हालेर मिठो बनाएर टेस्ट गराउन सक्थेँ। तर हामी अर्ग्यानिकवालाहरू के विश्वास गर्छौँ भने पेपर कपको भित्रपट्टि वाटर लिकेज नहोस् भन्नको लागि एक किसिमको जेल प्रयोग गरिन्छ, त्यस अर्थमा पेपर कप हामीलाई मान्य छैन। प्लास्टिकको कपमा तातो हाल्नु हुँदैन, यो सबै सर्वविदित कुरा हो। त्यसैले हामीले नितान्त कुनै स्टाइल नभएको, पक्रिने नभएको नितान्त राम्रो खालको राम्रो क्वालिटीको सिसाको ग्लास प्रयोग गरेछौँ। त्यसबाट पनि मलाई लाग्छ हजुरको क्वेसनको एन्सर मिल्न सक्छ।
अनि अर्को कुरा, अब तपाईँ इलामवासी भएकै कारणले ठ्याक्कै इलाममा यति बेला विशेष गरी चियाकै नामले प्रख्यात छ, इलामको चिया चाहिँ तपाईँसँग छ कि छैन?
हामीसँग यो जति पनि छन् त्यसमा यो एउटा ब्लु टी हामी खेती गर्दैछौँ, तर हामीले परीक्षणको लागि कुमारको लागि सिक्किमबाट मगाएका हौँ। यसो आशापुरी कम्पनी जो नेपालमा होइन विश्वमा बेच्न सक्ने त्यो हामीले आशापुरी हाल्ने बित्तिकै त्यो भेटिहालिन्छ। बाँकी सबै हामीसँग सबै किसिमको चियाहरू इलामको हो। इलामको पनि company Himshikha tea estate Ilam Deumai Mangalbare, जसको प्रोपाइटर हुनुहुन्छ बबिन प्रधान। हिमालय टी स्टेट नेपालटार मङ्गलबारे, जसको प्रोपाइटर हुनुहुन्छ त्यहाँको अहिले हाल वडा अध्यक्ष पनि हुनुहुन्छ गायत्री राम बस्नेत। त्यही दुईवटा फ्याक्ट्री हाम्रो मदर कम्पनी हो, जस्तै हामी चाहिँ बजारमा पाएँ सस्तो पाएँ भन्दैमा नचिनेको कम्पनीबाट हामी उठाउँदैनौँ।
अब वडाध्यक्षले नै सञ्चालन गर्नुभएको रहेछ। कतिपय व्यक्तिहरूले प्रश्न के गर्छन् भने जसले कानुन चिनेका छन् उसैले कानुन मिच्ने हो भन्छन्।
होइन, यस्तो वडा अध्यक्ष त उहाँ गएको 2 वर्ष अगाडि बन्नुभयो, तर कम्पनी त 2034 सालमा उहाँको बुवा हजुरबाले इस्टाब्लिस गरेर 40 सालदेखि हामीले काम गर्दै आएको।
त्यस अर्थमा अहिले हुनुहुन्छ भन्ने प्रसङ्ग मात्रै जोडेको, उहाँले बिजनेस सुरु गर्नुभएको होइन। उहाँले गरेर चियामा कस्तो हुन्छ भने मैले अघि तपाईँलाई भने 1980देखि अहिलेसम्मको चियाले आम्दानी दिइरहेछ। चियाको इतिहास कस्तो हो भने चियाको बोट एकपल्ट हुर्किसकेपछि मर्दैन। तपाईँले तपाईँको खेतीमा गर्नुभयो भने तपाईँको नातिसम्म पनातिसम्म हुँदैन। त्यस अर्थमा अब उहाँले 2034 सालदेखि लगाएर अहिलेसम्म आइपुग्दाखेरि हजुरबाले गर्नुभयो, बुबाले गर्नुभयो, अहिले उहाँ हुनुहुन्छ। उहाँले भोलि मैले यो इलाम ग्रिन टी जो चाहिँ मेरो कम्पनी, म नहुँदा पनि मेरो छोराले चलाउला, नातिले चलाउला। त्यस अर्थमा चाहिँ हामी के भने यो हाम्रो जस्तै त्यो बाटो खन्ने डोजर जस्तो आज चाहिँ कर्म गर्छौँ, अनि फाइदा लिने अनि भनेर अहिलेको नेताहरू त्यस्तो होइन। उहाँको पनि पुरानो पेसा हो र हाम्रो कम्पनी हो, हामी ग्यारेन्टीका साथ इलामको ल्याएर यहाँ दिन्छौँ, निश्चिन्तता गर्नु।
मान्छेहरूले सानो सानो व्यापार गर्दा नपुगेपछि यति बेला भन्सार छलेर ठुलो ठुलो व्यापार सुन तस्करीहरू गरिरहेको छन्। तर तपाईँ एउटा सामान्य चिया बेचेर बस्नुभएको छ, चिया बेचेर पनि जीविकोपार्जन हुन्छ?
साह्रै मन छुने क्वेसन गर्नुभयो। म पनि त्यही क्याटेगोरीमा पर्छु। मैले पनि आफ्नो उर्वर समय 13 वर्ष दुबईमा बिताएको छु, दुबईको मरुभूमिमा बिताएको छु, त्यहाँ नेपालीहरूको सुख दुःख गरेको छु, उहाँहरूसँगै मैले पनि दुई टुक्रा रोटी र एउटा दहीमा दिन बिताएको छु। तर पछिल्लो समयमा तपाईँले भन्नुभयो चिया बेच्नु, म त्यहाँ साउको काम गरेर 30 घन्टा 30 दिन काम गरेर जुन स्यालेरी थाप्थेँ, आज तपाईँलाई यो 50 रुपियाँको चिया बेच्दाखेरि मैले सन्तुष्टि पाएको छु र यो मेरो स्वदेशी उत्पादन हो। मैले त्यहाँ 13 वर्ष दुःख गर्दाखेरि के बुझेँ भने आउने पिँढीलाई, यो जस्तै तपाईँले अघि मेरो चाहिँ हाम्रो सेल्सम्यान निसालाई हेर्नुभयो, यो पिँढीहरूलाई चाहिँ विदेश जानुबाट रोक्नका लागि काम सानो ठुलो हुँदैन, श्रमको सम्मान गर्नुपर्छ भन्नका लागि मैले यो काम गरेको। यसबाट मलाई त्यत्रो ठुलो आर्थिक उपार्जन नहोला, तर मलाई सन्तुष्टि मिल्छ। म मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वदेशी उत्पादनलाई प्रमोट गरेर स्वदेशी चिज खाउँ भन्ने अभियानमा लागेको हो। तपाईँले सोध्नुभएको क्वेसन सठिक हो। अहिले म फाइदामा छैन, तर म सन्तुष्टिमा छु।
अब तपाईँको भिडियो हेर्दै गर्दा तपाईँ आफै पनि वैदेशिक रोजगारमा गएर आउनुभयो, भोलि विदेशमा बस्नेले हेरेर म पनि चिया बेच्छु भन्दै गर्दा उहाँहरूलाई चाहिँ तपाईँ गतिलो एउटा उदाहरण बनेर के सन्देश दिनुहुन्छ?
मेरो कोसिस सदैव रहनेछ, किनभने मैले 13 वर्ष विदेशमा कमाएँ, म नेपाल फर्केँ, 14औं वर्ष बस्दा नबस्दा मेरो चाहिँ सबै कमाइ सिद्धियो। त्यसले गर्दा म उहाँहरूलाई के भन्छु भने सकेसम्म विदेश नजाऊ। आज हामीले यो चिया रोप्यौँ भने हामीलाई 5 वर्ष चाहिँ मैले अघि भनिहालेँ, 5 वर्ष हामीलाई चिया उत्पादन गर्न लाग्छ। 5 वर्ष हामीले आफ्नो जन्माएको बच्चालाई जस्तो यसलाई माया गर्नुपर्छ। त्यस पछाडि यसले आम्दानी दिन थालेपछि हाम्रो पुस्तौँ पुस्तालाई विदेश जानबाट रोक्छ। तर मेरो बुवा हजुरबाले त यो गरिदिनु भएन, त्यस अर्थमा मैले विदेशमा काम गरेँ। तर आज मैले के गर्छु भने एउटा स्वदेशी उत्पादनलाई चाहिँ हामी बजारमा ल्याइसकेपछि, बेचिसकेपछि यो स्वदेशी उत्पादन राम्रो हो भनेर म एउटा उदाहरण बनिरहँदाखेरि चाहिँ होइन विदेश गएर महिनामा चाहिँ 30 दिन काम गर्नुपर्छ, 12 घन्टा काम गर्नुभन्दा त नेपालमै गर्दा हुँदो रहेछ भन्ने उदाहरण होस् भन्ने उद्देश्यका साथ पनि मैले यो काम गरिरहेको छु। मैले यसमा कोरा मैले आर्थिक मात्रै होइन कि मैले यसलाई चाहिँ समाज परिवर्तनको रूपमा पनि मैले यसलाई लिएर यो काम अगाडि बढाएको।
अब यो भिडियो हेर्दै गर्दा धेरैलाई लाग्न सक्छ तपाईँको कम्पनी, तपाईँले जुन सञ्चालन गर्दै आउनुभएको व्यवसायमा कुन कुन चिया चाहिँ पाइन्छ, कुन कुन कसरी हामीले खरिद गर्न पाउँछौँ भनिएको होला। यो चिया खाए बापत शरीरलाई फाइदा के छ त्यसबारे अलिकति विश्लेषण गरिदिनु।
म तपाईँले सोधिरहँदा म पहिलोपल्ट भन्छु, बजारमा अनलाइनमा विभिन्न किसिमका चिया आएका छन्। तपाईँलाई एउटा सत्य कुरा के भनौँ भने सुगर निर्मूल हुन्छ भनेर विज्ञापन आउँछ, तर आजसम्म मेडिकल साइन्सले सुगर निर्मूल गर्दैन, कन्ट्रोल मात्रै गर्छ। त्यस अर्थमा यो ग्रिन टी जो चाहिँ तपाईँलाई हामी देखाउन सक्छौँ, यो पुरै पत्तै छ है, जस्ताको तस्तै छ। यो ग्रिन टीलाई 1 हप्ता 10 दिनसम्म कन्टिन्यू खाएर हेर्नु होला। पहिला सुगर प्रेसर चेक गर्नु होला। चेक गरिसके पछाडि तपाईँ यो ग्रिन टीलाई कन्टिन्यू गर्नु होला, पर्याप्त पानी पिउनु होला। 15 दिन पछाडि तपाईँको सुगर लेभल र प्रेसर लेभल चेक गर्नु होला। कम भएन भने हामी त्यो प्याकेटको पैसा फिर्ता दिन तयार छौँ, यति ग्यारेन्टीका साथ। र यो गुराँस र गोल्डेन जुन हाफ रोस्टेड छ, यी चिजहरू चाहिँ हाम्रो यो जस्तै हेबिस्कस कुनै जमानामा हाम्रो बुवा हजुरबाहरूले चाहिँ यसलाई चाहिँ औषधिको रूपमा प्रयोग गर्नुहुन्थ्यो। औषधिको रूपमा प्रयोग गर्नुहुन्थ्यो भने आज चाहिँ यसलाई चाहिँ हामीले चियाको रूपमा ल्याएका छौँ। तपाईँले जस्तै जिन्जर टी खानुभएको छ, अदुवा आफैमा औषधि हो, बेसार आफैमा औषधि हो, तर हामी बेसार यत्तिकै खाँदैनौँ, पानीमा घोलेर खान्छौँ।
हो।
त्यसरी नै चाहिँ हामीहरूले चाहिँ भन्न सक्छौँ कि इलामको चियामा त्यस्तो अशुद्धता छैन। तपाईँ कुनै पनि ठाउँमा गएर, कुनै पनि निकायमा गएर, फ्याक्ट्रीमा गएर हेर्दाखेरि हामी उपभोक्तालाई भन्न सक्छौँ चियामा हामीसँग जे जति सामान, थोरै सामान अघि भन्नुभयो, हामी अर्ग्यानिक भन्दैमा धेरै सामान बेचेका छैनौँ। रोल्पामा बेच्ने, जुम्लामा बेच्ने सिलाची हामीले बेचेका छैनौँ, सुनेका हौँ, पढेका हौँ, तर बेचेका। तर यो छुर्पी यो इलाममा बनाइएको हो, तपाईँ आफू खान सक्नुहुन्छ। 10 मिनटमा तपाईँको मुखको टेम्परेचरले यो पग्लिन्छ। त्यसर्थ यसमा घिउको मात्रा छ, यो राम्रो चिज हो। जस्तै इलाम अर्ग्यानिक चाहिँ तपाईँको हाम्रो काठमाडौँमा मात्रै 38-40वटा हाम्रो इलाम अर्ग्यानिकको स्टलहरू छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो इन्टरनेटमा ट्रेडमार्क प्राप्त हो। हामी यो इलामको बेच्छौँ, तर मैले यहाँ सस्तो पाएँ भने म यहाँको लोकल घिउ बेच्दिनँ।
यो यसो हेर्दाखेरि तपाईँको प्याकिङ, त्यो कलर हेर्दाखेरि यो गाउँको अर्ग्यानिक घिउ नै हो भनेर पत्याउन सक्ने सम्भावना त छैन।
यस्तो छ, यो हिजो बेलुका खारेको रातभरि राखियो, यो जमेन। यदि फ्रिजमा राखेको भए जम्थ्यो। अक्सर मान्छेहरूले घिउ फ्रिजमा राख्ने गर्छ, खारेको घिउ फ्रिजमा राख्नु हुँदैन, नर्मल टेम्परेचरमा। अब यहाँ जस्ता छ, जस्ताको कारणले तातेर पनि अलिकति यो धोएको, बाँकी त्यस्तो केही छैन, सिधै यो खान सकिने हो। इलाम अर्ग्यानिकलाई तपाईँहरूले हाम्रो पेज छ जसमा चाहिँ 11,000 11K भन्दा बढीले फलो गर्नुपर्छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ।
हस्, समय समाप्तको लागि धन्यवाद। अन्त्यमा केही दिनु छ सन्देश भने दिनुहोस्, त्यसपछि बिदा हौँ।
यहाँहरू खोजेर यहाँसम्म आइदिनु भयो, इलाम अर्ग्यानिकको बारेमा दुई शब्द बोलेर चाहिँ हाम्रा ग्राहक महानुभावहरूसम्म पुर्याउने जुन मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई हृदयदेखि नमन। अर्ग्यानिक खाउँ, स्वदेशी उत्पादनलाई प्रमोट गरौँ, स्वदेशी खाउँ, स्वस्थ बनौँ र विषादी रहित सामान हाम्रो मोटो हो। यसमा साथ र सहयोगको लागि अपेक्षा गर्छु। भिडियो हेर्नुहुने समस्तलाई मेरो इलाम ग्रिन टी प्राली तारकेश्वर 7 फुटुङमा छ। प्याकेटमा हामीले नम्बर र इमेल एड्रेस राखिरहेका छौँ, आउन सक्नुहुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।